दुनियाँ पत्नीको मजाक उडाउँछन्। श्रीमती शीर्षकमा लेखिएका कैयौँ घटिया एसएमएसहरू ग्रुपमा पठाउने गर्छन्। उहाँहरू सबैलाई एउटी पत्नीको सरल प्रश्न आफ्नो पतिलाई। देह मेरो हल्दी तिम्रो नामको, हत्केला मेरो मेहेन्दी तिम्रो नामको, शिर मेरो चुनरी तिम्रो नामको, सिउँदो मेरो सिन्दुर तिम्रो नामको, निधार मेरो टीका तिम्रो नामको, नाक मेरो नत्थी तिम्रो नामको, गला मेरो मङ्गलसूत्र तिम्रो नामको, नाडी मेरो चुराहरू तिम्रो नामको, पाउ मेरो पाउजू तिम्रो नामको, औँलाहरू मेरो औँठी तिम्रो नामको, ठुला मानिसलाई ढोगौँ म सौभाग्यवती भएस् आशिष तिम्रो नामको, तीज व्रत र अरू सबै व्रतहरू तिम्रै नामको, यतिसम्म कि कोख मेरो, दुध मेरो, खुन मेरो अनि बच्चा बच्चा तिम्रो नामको, घरको ढोकामा लगाइने नेम प्लेट तिम्रो नामको। यतिसम्म त ठिकै थियो, मेरो आफ्नो नामको सम्मुख लेखिएको गोत्र पनि मेरो होइन, तिम्रै नामको। सबै थोक त तिम्रै नामको, आखिर तिमीसँग के छ मेरो नामको? एउटी केटी बिहे गरेर घर गई। हिजोकी केटी आज बुहारी बनी। हिजो मोजमस्ती गरिरहेकी केटी अब पराई घरको सेवामा लागि। हिजोसम्म टिसर्ट र जिन्स लगाउने केटी अब सारी लगाउन जान्ने भई। नील नदी झैँ बगिरहेकी केटी अब पराई घरको निर मात्र भई। दिनदिनै रमाइलोमा खर्च गर्ने बानी अब सागसब्जी बजारमा भाउ कस्न जान्ने भई। हिजोसम्म फुल स्पिडमा स्कुटी चलाउने केटी अब बाइकमा पछाडि बस्न सिकी। हिजोसम्म 3 पटक पुरा खाने केटी आज पराई घरमा 3 पटक खाना बनाउन थाली। हमेसा जिद्दी गर्ने केटी अब लोग्नेको इच्छा सोध्ने बानी सिकी। हिजोसम्म आमालाई काम लगाउने केटी आज सासूको काम गर्न थाली। हिजोसम्म भाइ बहिनीसँग झगडा गर्ने केटी आज नन्द र देवरलाई सम्मान गर्न सिकी। बाबाको आँखाकी नानी अब ससुराको गिलासको पानी बनी। यो सबै त्याग र समर्पण मात्र केटीहरू गर्न सक्छन्। त्यसैले कृपया महिलाहरूलाई सधैँ सम्मान गर्नुहोस्। यो भिडियो मन पर्यो भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।